हामी चाहिँ आज यो कार्यक्रम गर्दैछौँ। ब्यानरमा देख्न सकिन्छ हैन। यहाँ चाहिँ आज के कार्यक्रम हो भन्दाखेरि हजुरहरूको विद्यालयमा हामी आएका छौँ। आज नितान्त हामीले हजुरहरूको समस्या, विद्यालयमा के कस्तो समस्या छ, खानेपानीको समस्या छ कि शौचालयको समस्या छ कि पठन पाठनमा समस्या छ कि टिचरमा समस्या छ, सबै कुराहरू खुलेर भन्नुहुनेछ। भन्नुहुन्छ नि है। जति छिटो क्वेसन राख्नुभयो त्यति छिटो घर जान पाउनुहुन्छ। क्वेसन राख्नु भएन भने फेरि घर जान पनि पाउनुहुन्न। समस्या राख्नु भएन भने, सबैले समस्या राख्नुभयो भने घर जान पाउनुहुन्छ, नत्र जति तपाईँ ढिलो गर्नुहुन्छ त्यति ढिला हुन्छ है त। त्यति भन्दै म अबको कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। यसै विद्यालयका प्र श्रीनिवास पालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयको सहायक प्रधानाध्यापक कुसुम चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सम्पूर्ण समता टेलिभिजनको टिमलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ। राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमतर्फ लाग्न चाहन्छौँ। अबको कार्यक्रममा हाम्रो विद्यालयको समग्र विस्तृत जानकारी गराइदिनु हुनका लागि म यसै विद्यालयका प्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो समता टेलिभिजनको आयोजकहरूलाई म आफ्नो यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। किनकि हाम्रो यस विद्यालयमा आएर हाम्रो विद्यालयको गतिविधि के कस्तो छ यथार्थ कुरा बुझ्नको लागि आइदिनु भयो, यसको लागि म धेरै धेरै नै धन्यवाद दिन खोजेछु। र यो कुरो यस विद्यालयमा हाम्रो 1देखि बाल विकासदेखि 8सम्म सञ्चालन छ। अनि यसमा हाम्रो विद्यार्थीको सङ्ख्या पनि हाम्रो 300 लगभग 14 जना छन्। अनि त्यसको अनुपातमा हाम्रो कक्षा कोठा लगभग केही कुरा जीर्ण छ, कक्षा कोठाहरू फर्निचर पनि अभाव नै छ, खानेपानीको अत्यन्त नै संवेदनशील नै छ। एउटा ह्यान्ड पाइप छ, दिनभरि बच्चाहरू लाइनमा लागेर क्यू बसेर पानी खान पर्छ। शौचालयको पनि जुन गतिविधि छ त्यसलाई पनि सफाई कर्मी छैन। अनि यति फोहोर हुन्छ, हामी 2 मिनट पनि त्यहाँ बस्न गाह्रो नै भइराखेको छ। अरू यो विद्युतको हालत हेर्दाखेरि यस्तो प्रचण्ड गर्मीमा बच्चाहरू पनि कराएको कराएको हुन्छन्, त्यहाँको गतिविधि पनि कोही सुन्नेवाला छैन, हाम्रो निकायले पनि सुन्दैन। अनि हामी कतिचोटि आग्रह पनि गरे, लिखित पनि दिएँ गाउँपालिका पनि अनि शिक्षा शाखामा पनि। यो खाने पानी यो भवन बन्दाखेरि त्यहाँ एउटा धारा थियो, त्यो पनि विहीन भयो। अनि यस्तो शौचालयको पनि छ, एकदम जीर्ण छ। अरू लगभग हाम्रो विद्यालयमा शिक्षकको पनि एउटा रिक्त थियो, त्यो पनि अहिले भर्खर दरबन्दी पदपूर्ति भयो राहतको। यसो हाम्रो विद्यालयमा लगभग 3टा राहत भइसकेका छन्, 3टा दरबन्दीको छन्, 2वटा गाउँपालिकाको छन् अनि 2टा बाल विकासको छन्। अरू लगभग हाम्रो स्कुलको लगभग त उपस्थिति पनि ठिकै छ, विद्यार्थीहरूको पनि उपस्थिति ठिक छ। तर यो विद्यालयमा नितान्त आवश्यकता सबभन्दा खानेपानीको छ, शौचालय सरसफाइको छ। अनि हाम्रो विद्यालयको प्राङ्गण प्रेयर गराउने ठाउँ छैन। अहिले विद्यार्थीको यति चाप हुन्छ, अनि हामी कोठा कोठामा गराइराखेका छौँ, फिल्डमा ठाउँमा छैन। अलिकता यो फिल्ड जुन छ त्यहाँ के अरे पानी लागिहाल्छ। यो हाम्रो मुख्य समस्या हाम्रो यही छ। हजुरहरू तर्फबाट के कता कहाँबाट सहयोग सम्बन्धित ठाउँमा हाम्रो यो सुझाव जुन छ, गुनासो होइन सुझाव हो, तपाईँले आफ्नो आफ्नो ठाउँ कताबाट यो सहयोग गरिदियो भने धेरै धेरै नै धन्यवाद हुन्थ्यो। आफ्नो सानो वक्तव्य यहीँ राख्दै तपाईँहरूको उत्तरोत्तर प्रगति होस् अनि आउने दिनमा पनि यस्तै निरन्तरता दिँदै गयो भने अझ हाम्रो समस्याको उजागर गर्नुभयो भने अझ पनि राम्रो हुनेछ मैले आशा र विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ सरलाई। अब भने म विद्यार्थी भाइ बहिनीहरूतर्फ नै जान चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यालयमा के समस्या छ त, समस्याहरू राख्नुहुन्छ। मैले अघि नै भने, जसले समस्या राख्नुहुन्न घर जान त्यति नै ढिला हुन्छ। त्यही भएर सबैले के छ त विद्यालयको त्यो कुराहरू राख्नु हुनको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। पालै पालो हात उठाउने, आफ्नो नाम भन्ने र समस्या राख्ने है त। ल।
कक्षा 8मा पढ्छु। समस्या यो छ, पंखा चल्दैन और खानेपानीको धेरै कम व्यवस्था छ और बाथरुम सफा छैन। हामीलाई जानु बहुत प्रब्लम हुन्छ। हामीलाई प्रेयर गर्नको लागि धेरै कम फिल्ड छ। हामीलाई स्कुलमा प्रेयर गर्नु छु। मेरो नाम नन्दनी मौर्य हो। म कक्षा 8मा पढ्छु। यहाँको समस्या प्रेयर क्लासमा गराउँछु कि।
मेरो नाम नेहा हरिजन हो। मेरो गाउँको नाम रामनगर हो। म कक्षा 8मा पढ्छु। मेरो प्रब्लम यही छ कि यहाँको बाथरुम पनि होइन के राम्रो। हामीहरूको जानको लागि प्रब्लम हुन्छ। प्रेयर पनि गर्नु पाइन्न के, क्लासमा बसेर प्रेयर गर्नु पाइन्छन् हामीहरू। अब सबैलाई प्रब्लम छ त मेरो प्रब्लम यही हो मात्रै।
नाम बबिता मौर्य हो। मेरो गाउँको नाम रामनगर हो। म कक्षा 8मा पढ्छु। मेरो यस विद्यालयमा प्रब्लम छ। हामीहरू यस प्रार्थना गर्नको लागि समस्या छ। मेरो यहाँ फिल्ड पनि थोरै थोरै छ। यहाँ पानी पर्दा फेरि हामीहरूको यो प्रब्लम छ, पानी पर्छ। बस मेरो यही इच्छा छ।
नाम पुष्पा हो। म कक्षा 8मा पढ्छु। मेरो गाउँको नाम श्रीनगर हो। मेरो विद्यालयको नाम श्री पशुपति आधारभूत विद्यालय रामनगर हो। यहाँ समस्या छ, फिल्ड पनि छैन धेरै बडा। मलाई प्रार्थना क्लासमा सर गराउनुहुन्छ।
सबैलाई मेरो नमस्कार। मेरो नाम सबिता लोध हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री पशुपति आधारभूत विद्यालय सेमरीमाई 7 रामनगर हो। सेमरीमाई 7 वडा नम्बर 7। मेरो ठेगाना श्रीनगर हो। मेरो समस्या छ, हामीहरूलाई प्रेयर गराउन समस्या हुन्छ। त्यहाँ पानी क्लासमा पंखा पनि छैन।
सबके के नमस्कार। हमार नाम आशीष कुमार लोध हो। रामनगर गांव में रहिला। हमारी स्कूल के नाम श्री पशुपति आधारभूत विद्यालय सेमरीमाई 7 रामनगर हो। हमन की स्कूल की समस्या यह बा कि पहले देखल जाए, यही क्लास में हो देखल जाए, जवन दीवार बा उ चिरिक गइल बा, लागत ऐसे बा 5-1 के मसाला बनल रहल। और समस्या जवन बा सीढ़ी छान लगल बा, उ छान के कटवा देवे के चाही, चाहे जहाँ से कूदल आँखी उखी में लग जाई। और हमन के क्लास में बहुत फोर रहल, चाहे जो पन्ना फाड़ के बहा देला। हम अपन कुरा यहीं खत्म करती। धन्यवाद।
हो, मेरो गाउँको नाम रामनगर हो। हमन के स्कूली में ई समस्या बा कि ई प्रेयर करावे के जगह नाई बा। स्कूली में प्रेयर होला, बाहर फॉर्म बहुत रहला, सब पन्ना उन्ना फारे ओर के फेंक देला। डस्टबिन हमन के क्लास में हइये नाई बा, ने कुचरी बा, कुछ साथ वाले उठा ले जाने हमन।
छ कि हाम्रो विद्यालयमा 8मा पुगिहाले त तिनीहरूलाई ककहरा पनि आउँदैन र 6मा पनि छन्, तिनीहरू पनि आउँदैन। यही पनि आउँछ मलाई।
लोध हो, म कक्षा 6मा पढ्छु। मेरो यही समस्या छ, पंखा धीरे धीरे चल्छ।
अब भने म आफ्नो कुराहरू राखिदिन हुनको लागि शिक्षकहरूको तर्फबाट सहायक प्रधानाध्यापक कुसुम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। के छ त उहाँहरूलाई समस्याहरू पढाउँदाखेरि?
टेलिभिजन, मलाई खुसी लाग्यो जो चाहिँ मलाई चाहिँ यो कार्यक्रममा स्कुलको समस्या चाहिँ राखिदिन को लागि भन्नुभयो। म चाहिँ विगत 3 वर्षदेखि यो विद्यालयमा अध्यापन अध्यापन गरिराखेको छु। विशेष गरेर मलाई एउटा शिक्षकलाई समस्या कहाँनिर हुन्छ भने मैले जो पढाउने क्रममा र यो विद्यार्थी शिक्षण गर्ने क्रममा हामीले एकदमै कोसिस गर्दा गर्दा नेपाली बोल्न सिकाउँदा सिकाउँदा विद्यार्थीले बोल्छन्, बुझ्छन् र यो अलि भाषा नमिलेर केही केही चाहिँ समस्या चाहिँ भएको हो। भाषिक समस्या चाहिँ मैले यहाँ पाएको छु। र अर्को कुरा, भौतिक कुरा गर्दाखेरि कक्षा व्यवस्थापन, बेन्च डेस्क फ्री छ। विद्यार्थीहरू पनि हाम्रो विद्यालयमा विद्यार्थीहरू छन्, क्लासमा धेरै छन्। सुरु सुरुमा मैले कक्षा 8मा, जब म सुरुमा आएको थिएँ यहाँ, कक्षा 8मा मैले टिनको टहरामा यो गर्मी, प्रचण्ड गर्मीमा 75 जना विद्यार्थीलाई मैले चाहिँ पढाएको थिएँ सुरुको वर्ष आउँदाखेरि। अहिले चाहिँ यो चारकोठे भवनले के चाहिँ राहत दिएछ। र अरू समस्या पनि छन् यहाँ। जस्तै हाम्रो विद्यालयमा कम्प्युटर ल्याब छ, तर यहाँ कम्प्युटर शिक्षकको कमी देखियो। र शौचालयको कुरा, हामीले चाहिँ शौचालय सरसफाइ चाहिँ हामीले रेगुलर चाहिँ गरिराखेको, ट्याङ्की पनि थियो, पानी पनि थियो, तर यहीँ स्थानीयले यो ट्याङ्कीहरू फुटालिदिने अनि ह्यान्ड पाइपहरू चाहिँ टुटालिदिने त्यस्तो समस्या मैले यो 3 वर्षमा पाएँ। अरू त्यो भन्दा पहिला पनि मैले सुनेको थिएँ, यहाँ धेरै यस्ता खालको समस्याहरू चाहिँ भौतिक संरचनाहरू चाहिँ तोडफोड गर्ने खालको चाहिँ मैले पाएँ। र विद्यार्थीहरू पनि एकदम पढाइमा ठिक छ, त्यो भाषा मात्रै हो अलिक केही भाषिक कठिनाइ। यति भन्दै आफ्नो दुई शब्द यहीँ समाप्त छु।
ढिला नगरिकन हाम्रो प्रिन्सिपल सरलाई माइक हस्तान्तरण गर्दै यो कार्यक्रमको समापन।
हाम्रो कार्यक्रमको अन्तिम छडीमा आइसकेको छ। हाम्रो प्यारा बच्चाहरूले पनि आत्तिसकेछन् जस्तो फेसले त्यही भनिरहेको छ। हाम्रो आयोजकहरूले पनि दिनभरिको थकान जस्तो महसुस मलाई लागिरहेको छ। यस कारणले अब हामीले तितो मिठो जे पनि यथार्थ कुरामा गइयो। वास्तवमा यो हाम्रो कार्यक्रम नेपाल सरकारको नीति हो। हजुरहरू हाम्रो सरकारको तेस्रो अङ्ग पनि हो पत्रकारिता। त्यसका समय उद्धार गर्यो भने त्यो हाम्रो समस्याको समाधान हुन्छ। अब यता मसान्ती आएपछि 13 महिनाको काम 3 दिनमा भ्याउने जस्तो लाग्छ मलाई। यहीँभर शिक्षाभरि होइन, हाम्रो सम्पूर्ण गाउँपालिकाभरि हेरेछौँ। अहिलेसम्म के छ? केही थिएन। अब अहिले कार्यक्रम कागजमा बनाएर धमाधम पास गर्ने, जसरी पनि लतालुङ गर्ने, त्यस्तो यो हाम्रो तेस्रो अङ्गले गर्दा समयमा यही काम गरौँ न। शैक्षिक सत्र हुँदाखेरि पनि बिचबिचमा पनि अन्तर्क्रिया गरौँ, अझ हाम्रो बेस हुन्थ्यो। मेरो एउटा सुझाव छ, अनुरोध पनि छ। हेर्नुहोस्, यहाँ मर्चवार क्षेत्रमा अति नै यहाँ शिक्षाको शिक्षामा चाहिँ हाम्रो यो दोस्रो भाषा नेपाली, हिन्दी हाम्रो नेन हो, हाम्रो बार्डर छेउमा पनि छौँ। यस कारण हाम्रो बच्चाहरूलाई पढाउन यहाँको हाम्रो शिक्षक शिक्षिकाहरूलाई धेरै नै अप्ठ्यारो। एकचोटि पहिला नेपालीमा पढाऊ, फेरि एकचोटि ऐली गैलीमा पढाऊ, फेरि एकचोटि गाउँको भाषामा पनि सिकाऊ, बल्ल तेस्रो पटकमा अलिअलि बुझ्छ। बुझ्नलाई बुझ्छन्, तर त्यसलाई फर्काउनमा अलि अप्ठ्यारो भइराखेछ। र यहाँको समाज पनि अब भन्ने आफ्नो, हामी पनि यहीँको, यहीँ नै हुर्किएको। मलाई यस विद्यालयमा लगभग 49देखि नै म यहाँ प्रपदमा नै छु। 49देखि नै म यहीँ छु। तर म आउँदाखेरि एउटा रजिस्टर पाएको थिएँ, यस्तै नानी जस्तो लिए जस्तै, अरू केही थिएन। यो पुरै रुखमुनि गई गई पढाएको। आज यस्तो हामीहरूको, तपाईँहरूको र यहाँको जनताको र हाम्रो निकायहरूको सहयोगले गर्दा यति ठाउँमा आएछ। यसकारण अलिक तपाईँहरू पनि समय समयमा अरू राम्रो कार्यक्रम गर्नुहोस्, अभिभावकलाई बोलाउनुहोस्। तपाईँहरू भन्नुभएको थियो, म त धेरै खुसी भएको थिएँ हिजो फोन गर्दाखेरि। हाम्रो प्रशासकीय सर पनि आउनुहुन्छ, अध्यक्ष पनि, उपाध्यक्ष पनि, शिक्षा शाखा पनि आउनुहुन्थ्यो। यहाँ सबैले हेऱ्यो भने त बल्ल त थाहा समस्या समाधान हुन्छ। अफिसमा बसेर, एसी कोठामा बसेर सबै राम्रो नराम्रो छुट्याइदिने, राम्रोलाई नराम्रो भनिदिने, राम्रो जुन छ त्यसलाई झन् बिगारिदिने। यसले गर्दा तपाईँहरू पनि सम्बन्धित ठाउँमा यो समस्या हेर्नुहोस्। यहीँको हाम्रो एलइडी टिभी लगाएको थिएँ बाल विकासको लागि, यही कोठामा लगाएँ। त्यसको हामी भादोमा, साउनको लास्टमा लगाएँ, भादोमा आउँदाखेरि त्यो छैन, ताला फोडेर राखिदिएको थियो यहीँको। अहिले फेरि मैले किनेर जतातताबाट ल्याएर लगाएको छु, त्यो पनि डेरा हुन्छ। यो कोठामा 13वटा कम्प्युटर छ, तर कम्प्युटर शिक्षकै छैन।
एउटा तपाईँहरू पनि यो भनिदिनुहोस्, अहिले पनि नयाँ आर्थिक वर्ष चलिरहेछ, प्रत्येक विद्यालयमा एउटा आरटिसी शिक्षक चाहियो। कम्प्युटर हामी पुरानो जमानाको, नयाँको पनि हाम्रो साथीहरूले त्यति अनुभवी छैन। अब जम्मै कुरा इमिसमा आइसकेछ। इमिसमा कसरी भर्ने, कसरी अपलोड गर्ने, कसरी ट्रान्सफर गर्ने, तलब से दिवा खाजासम्म पनि सबै यसमा आइसकेछ। त्यसमा हामी त्यति परिपक्व छैन। त्यसमा एउटा टिचरको व्यवस्था मिलाइदियो भने हाम्रो गाउँपालिकाले यो टोयलेट छ, टोयलेट कसले सफा गर्ने? एउटा कर्मचारी छ, ऊ बेचारा कोठा ताला लगाउँदा खोल्दा सफा गर्दा त्यसै नै बितिहाल्छ। अब टोयलेटमा तपाईँहरू जानुहुन्छ, हेर्नुहोस् त्यहाँ नाक छोपेर आउन पर्छ। यो जर्जरको समस्या हो, स्वास्थ्यलाई पनि हामीहरूलाई असर गर्छ। त्यस कारणले अन्तमा म तपाईँहरूसित पुनः नमस्कार गर्दै आउने दिनमा पनि योभन्दा विशाल राम्रो प्रगति गर्नुहोला, यही शुभकामना दिँदै आफ्नो सानो भनाइ यही राख्दछु। धन्यवाद, नमस्कार, विसर्जन गर्दछु।